यो मुलुकको चाहिँ रक्षा र यो मुलुकको चाहिँ प्रगति चाहिँ त्यहाँ राजतन्त्र आवश्यक रहेछ भनेर जनताले चाहिँ बुझिरहेको अवस्था म देख्दछु। मिडियामा भेटेको कुरा आछ, जहाँसम्म महाराजधिराजलाई उहाँहरूले भेट्नुको कुरो जुन छ नि त्यो असाध्यै राम्रो कुरो हो। देशको अभिभावकलाई हामी सबैले चाहिँ भेट्नु, कुरा गर्नु, भलाकुसारी गर्नु यो हाम्रो दायित्व नै हो र यो ज्यादै राम्रो कुरा हो। त्यसकारण जो जसले भने यो वर्षभित्रै ठ्याक्कै अब यो मङ्सिर यो महिनाभन्दा पनि यो वर्षभित्रै राजतन्त्र फर्किन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। फेरि राजाका कुराहरू यी नेताको जस्तो रहस्यमय हुँदैन। उहाँले हरेक आफ्नो महाराजधिराजको क्रियाकलापहरू जनता समक्ष स्पष्ट राखिबक्सेको छ, देखिबक्सेको छ र त्यो अभिभावकको रूपमा थिए। हिजो पञ्चायतको कालमा पञ्चहरू घुस खान डराउँथे। उनीहरू के भन्थे भने यदि राजाले घुस खाएको थाहा पायो भने मेरो राजनीतिक भविष्य समाप्त हुन्छ। त्यस प्रकारको एउटा चाहिँ वातावरण थियो, बुझ्नु भएन? र जस जसले घुस खान्थे बहालवाला मन्त्रीलाई कारवाही हुन्थ्यो, तपाईँको चाहिँ बहालवाला आइजिबीलाई कारवाही भएको छ, राजाको एडिसीमाथि कारवाही भएको छ। पार्टीको अर्का अध्यक्ष प्रचण्डमाथि 34 अरब तपाईँको क्यान्टोनमेन्टको भ्रष्टाचारको तपाईँको सर्वाधिक धेरै उजुरी परेको चाहिँ छ। हेर्नुहोस् अख्तियारमा तपाईँको त्यो।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नेपाल र यतिखेर हामी पछिल्लो राजनीतिक घटनाक्रमसँग सम्बन्धित रहेर केही कुराकानी गर्ने क्रममा र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ शेखरजंग रायमाझी। उहाँ चाहिँ पुनरुत्थानवादी शक्ति नेपालको प्रमुख नेता हुनुहुन्छ र आज हामी उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रमसँग सम्बन्धित रहेर विभिन्न विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ नयाँ नेपालमा।
धन्यवाद।
पछिल्लो समय के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
म त अब यो राजनीति गर्ने मान्छे भएँ।
हजुर
अब हामीहरू त जहाँ जहाँ यो राज्य सत्ताले अत्याचार गर्छ त्यहाँ त्यहाँ जनताको तर्फबाट उनीहरूलाई मद्दत गर्ने काम गरिरहेको अवस्था छ।
हजुर हजुर। जस्तो अब यो पछिल्लो राजनीतिक घटनाक्रमलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ?
अब मुलुक यतिखेर तपाईँको चाहिँ एउटा चाहिँ भड्खालोमा जाने अवस्था देखिरहेको छु।
हजुर
किन भन्नुहोला भने जनताहरू निराश छन्, मुलुक अस्थिर छ, अस्थिरतातिर गइरहेको छ।
हजुर हजुर।
राज्य सत्ताहरूले व्यथिति, विसङ्गति, तपाईँको विकृति भित्राइरहेका छन् र यो भनेको एउटा मुलुकको लागि राम्रो अवस्था होइन र म त्यो देख्दछु।
जस्तो अब पछिल्लो समय चाहिँ यो घटनाक्रमलाई हेर्दाखेरि गणतन्त्रप्रति चाहिँ जनताहरू अलि निरुत्साहित भएर राजतन्त्रै ल्याउनुपर्छ भन्ने जस्तो माहौल बनिरहेको जस्तो अवस्था देखिन्छ। के लाग्छ तपाईँलाई, त्यही हो अवस्था कि गणतन्त्र?
राम्रो प्रश्न गर्नुभयो।
हजुर
गणतन्त्र वास्तवमा हाम्रो मुलुकको लागि सुइटेबल तपाईँको चाहिँ तन्त्र होइन।
हजुर हजुर
किन हो भन्नुहोला भने यो मुलुक, हाम्रो मुलुकको निर्माण जुन छ नि त्यो राजाको नेतृत्वमा भएको निर्माण हो।
हजुर।
हाम्रा पुर्खाहरू, हाम्रा बाजेहरू र बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वबाट यो मुलुक निर्माण भएको र त्यसले गर्दाखेरि तपाईँको चाहिँ नेपाल राष्ट्र भन्नाले नेपाली राजा र नेपाली नागरिकको समष्टि हुन आउँछ र यो किसिम यो हाम्रो इतिहास हो, यो हाम्रो वास्तविकता हो, यो हाम्रो चरित्र हो। यसरी आफ्नो चरित्र अनुकूल प्रतिकूल हुने गरेर कुनै पनि शासन व्यवस्था यहाँ ल्याइन्छ भने त्यो नेपालमा अफाप हुन्छ, त्यो असफल हुन्छ र अहिले गणतन्त्रको चाहिँ तपाईँको चाहिँ स्थिति पनि त्यही छ। तपाईँको चाहिँ के भयो भन्नुहोला भने हाम्रा नेताहरू तपाईँको चाहिँ जब बाह्य शक्तिको प्रभावमा परे र उनीहरूले चाहिँ तपाईँको चाहिँ व्यक्ति केन्द्रित, आफू केन्द्रित राजनीति सुरु गरे र तिनीहरूले चाहिँ जनताका पुग्न सकेनन् र यसले गर्दाखेरि असफलताको मूल कारण चाहिँ यो हो।
भनेपछि पछिल्लो समय जुन अब राजाप्रतिको जुन मोह बढ्दै गएको छ त्यो चाहिँ यो यी अहिलेका पार्टीहरूले चाहिँ जनताको चाहना अनुसार काम गर्न नसक्नु नै मेन हो अथवा यो बाह्य शक्तिको चलखेलको कारण यो हो जस्तो तपाईँलाई के लाग्छ?
होइन, यो हामी राजा र राजावादी शक्ति भनेको नेपाल निर्माता शक्ति हो, यो नेपाल राष्ट्रको मूल शक्ति हो र यो शक्तिले चाहिँ तपाईँको चाहिँ नेपाल रहेसम्म यो शक्ति रहन्छ र यो शक्ति रहेसम्म नेपाल रहन्छ।
हजुर हजुर
र तपाईँको चाहिँ मुख्य कुरो चाहिँ के हो भन्नुहोला भने जब बाह्य शक्तिहरूले नेपाल राष्ट्रमाथि बैरीहरू भन्छु उनीहरूको चाहिँ स्वार्थको लागि चाहिँ उनीहरूले चाहिँ यहाँ चलखेल गर्नको लागि हाम्रा नेताहरूलाई उनीहरूले चाहिँ विभिन्न दबाब, प्रभाव र प्रलोभनमा पारेर राजामाथि, राजा नेपालको राष्ट्रियताको तपाईँको एकताको आधार र राजा यो देशको राष्ट्रियताको ढाल र यो मुलुकको अभिभावकको रूपमा थिए र उनीहरूले देखे कि यो मुलुकमा आफ्नो स्वार्थ लाद्नको लागि नेपालको राजालाई तपाईँको चाहिँ निषेध नगरिकन उनीहरूको स्वार्थ यहाँ लागू नहुने देखिसकेपछि उनीहरूले यो हत्कण्डाहरू अपनाउन थाले। त्यो क्रममा राजामाथि तपाईँको नचाहिँदो लाञ्छना आक्षेपहरू लगाइयो जुन चाहिँ वास्तविकतामा आधारित थिएन, हुने नहुने तपाईँको चाहिँ आक्षेपहरू चाहिँ उहाँमाथि लगाइयो र समयकालले त्यो कुरोहरू जनताको अगाडि क्रमशः खुल्दै गए। त्यहाँ त राजा छर्लङ्ग एकदम 24 क्यारेटको सुन जस्तो देखिन थालिसकेपछि जनताहरू चाहिँ राजाको चाहिँ वास्तविकता बुझिसकेपछि उनीहरू यो मुलुकको चाहिँ रक्षा र यो मुलुकको चाहिँ प्रगति चाहिँ त्यहाँ राजतन्त्र आवश्यक रहेछ भनेर जनताले चाहिँ बुझिरहेको अवस्था म देख्दछु।
जस्तो अब पछिल्लो समय चाहिँ यो राजनीतिक विश्लेषक सुरेन्द्र केसी लगायतका केही व्यक्तिहरूले राजालाई भेट्नुभयो, सँगसँगै रक्षा मन्त्रीले पनि राजालाई भेट्यो भनेर मिडियामा आयो होइन। यो चाहिँ खास यो भेट भएको खास कारण के हो, के लाग्छ?
जहाँसम्म प्रोफेसर साहब डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता होइन लगायत जस्तो जर्नेल प्रेमसिंह बस्नेत उहाँहरूले भेट्नु भएकै हो र उपप्रधानमन्त्री ईश्वर पोखरेलको विषयमा प्रमाणिक कुराहरू आएको छैन, मिडियामा भेटेको कुरा आएको छ। जहाँसम्म महाराजधिराजलाई उहाँहरूले भेट्नुको कुरो जुन छ नि त्यो असाध्यै राम्रो कुरो हो। देशको अभिभावकलाई हामी सबैले चाहिँ भेट्नु, कुरा गर्नु, भलाकुसारी गर्नु यो हाम्रो दायित्व नै हो र यो ज्यादै राम्रो कुरा हो। त्यसकारण जो जसले भेट्नुभयो उहाँहरूलाई मेरो तर्फबाट धन्यवाद पनि छ। र म प्रधानमन्त्री ओली, तपाईँको पुष्पकमल दाहालजी र जुन अहिले राष्ट्रिय चाहिँ रूपमा जस्तो विप्लवैजी हुनुहुन्छ होइन, उहाँहरू सबैलाई म राजालाई भेट्न चाहिँ म उहाँहरूलाई सिफारिस पनि गर्दछु। किनभने हामीले धेरै यो नाटकीय र तपाईँको चाहिँ अवाञ्छित कामहरू गरेर देशलाई यो अवस्थामा यिनीहरूले पुर्याए। त्यसकारण यसबाट निस्किनको लागि नेपालको वास्तविक धरातललाई बुझ्नु भएन, यसको नेपाल राष्ट्रको धार र हाम्रो नेपालीको धारणा र यसको धरातल, मुलुकको धरातललाई चाहिँ ख्याल गरेर हामीले राजालाई सबैलाई भेटेर एउटै टेबलमा आएर मुलुकको समस्या समाधान नगर्ने हो भने यो मुलुकको भविष्य झन्झन अन्धकारतिर जान्छ। र उहाँहरूलाई जो महाराजधिराजलाई जो भेट्ने कामहरू भएको छ यसको लागि यो धेरै राम्रो कुरा
जस्तो अब पछिल्लो समय चाहिँ केही विश्लेषकहरू फेरि के भन्न थाल्नु भएको छ भने अब मङ्सिरमा चाहिँ राजतन्त्र फर्किने सम्भावना धेरै छ भन्नुहुन्छ, यस विषयमा तपाईँको धारणा के हो?
हो। जसरी तपाईँको चाहिँ जनताहरू, मुलुकका नागरिकहरू राजाप्रति आकर्षित छन् होइन, र राज संस्थाको महत्त्व चाहिँ क्लियर भएर आयो नि त होइन, यो महत्त्वपूर्ण चिज रहेछ भनेर।
हजुर
यसले गर्दाखेरि राजावादीहरूको मनोबल उच्च छ, त्यो आकलनमा उनीहरूले भनेको हुनसक्छ।
हजुर हजुर।
र म पनि के देख्दछु भने यो वर्षभित्रै ठ्याक्कै अब यो मङ्सिर यो महिनाभन्दा पनि यो वर्षभित्रै राजतन्त्र फर्किन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
जस्तो अब पछिल्लो समय मङ्सिरमा राजा फर्किन्छ भन्ने विश्लेषकहरूको धारणा होइन, सँगसँगै केपी ओली थाइल्यान्ड जानुभयो होइन, के अरे सिङ्गापुर जानुभयो, अनि पूर्व राजा थाइल्यान्ड जानुभयो, दुवैजना चाहिँ यो संयोग हो कि अथवा के हो, यो भेटघाट उता भयो भन्ने आशंका पनि गरिन्छ, के छ?
अब कतिपय मिडियामा भेटघाट भयो, भेट्न गए भनेर चाहिँ आएको छ होइन, तर हामी पुनरुत्थानवादी शक्ति नेपालको प्रमुख नेताको नाताले म कुनै पनि कुराको सत्य र तथ्य चाहिँ नबुझिकन जनतामा म यो कुरा लिएर जान सक्दिनँ। त्यसकारण चाहिँ अब मिडियामा आएका कुराहरू हुन् होइन, जहाँसम्म यदि यस्तो हो भेटेको हो भने त यो सुनमा सुगन्ध भयो, त्यो भेट्नुपर्छ। प्रधानमन्त्रीले राष्ट्रको अभिभावकलाई भेटघाट भएर देशको विषयमा सरसल्लाह हुन्छ भने त ज्यादै राम्रो कुरा हो। तर मलाई चाहिँ लाग्दैन कि भेटघाट भयो, किनभने महाराजधिराज पारिवारिक कारणले गइबक्सेको चाहिँ बताएको छ होइन। फेरि राजाका कुराहरू यी नेताको जस्तो रहस्यमय हुँदैन, उहाँले हरेक आफ्नो उहाँ महाराजराजको क्रियाकलापहरू जनता समक्ष स्पष्ट राखिबक्सेको छ, देखिबक्सेको छ र त्यो अवस्था छ।
जस्तो अब सामाजिक सञ्जालमा चाहिँ राजतन्त्रको पक्षमा माहौल बनिरहँदा धेरै चाहिँ व्यक्तिहरू राजा चाहिँ चाहिन्छ भनेर फर्काउनुपर्छ भनेर विभिन्न आन्दोलनको रूपमा कार्यक्रमहरू अगाडि सारिरहँदा पनि चाहिँ पूर्व राजा ज्ञानेन्द्र स्वयं चाहिँ यो विषयमा बोल्नुहुन्न धेरै, किन होला?
होइन, राजा यस्तो राजाले बोल्ने कुरा होइन।
हजुर
राजाले हिजो पनि तपाईँको जब उहाँले सत्तामा होइबक्सिन्थ्यो र राजा हुनुको नाताले मुलुकमा 17,000 मान्छेको रगतमाथि होली खेलिरहेको अवस्था थियो, होइन?
हजुर।
जनता मरिरहेको थिए, कति बच्चाहरू टुरो भएका थिए, कति नारीहरू विधवा भएका थिए, हेर्नुहोस्, कति चाहिँ हाम्रा नागरिकहरू चाहिँ तपाईँको चाहिँ अपाङ्ग भएका थिए। देशमा चाहिँ तपाईँका चाहिँ बहुत एउटा चाहिँ तपाईँको चाहिँ जटिल अवस्था थियो र राजा हुनुको नाताले, राष्ट्रको अभिभावकको नाताले उहाँले गद्दी बाजी राखेर होइन त्यो शासन सत्ता सम्हालिबक्सेको थियो र उहाँले हुकुम भएको थियो मौसमबाट कि मलाई 3 वर्षको समय देऊ, फेरि देशलाई एउटा चाहिँ राम्रो अवस्थामा आइसकेपछि जनताको शासन जनताकै हातमा आउँछ भनेर हुकुम भएकै थियो। तर हाम्रा नेताहरूले राजाको त्यो उदारतालाई हैन सम्मान गरेर, राजालाई कोअपरेट गरेर आफ्नो मुलुकलाई चाहिँ सम्हाल्न पर्ने ठाउँमा यी नेताहरू दिल्लीमा गएर बाह्य शक्तिको प्रभावमा परेर, उनीहरूको प्रलोभनमा परेर, बुझ्नुभयो, उनीहरूले जुन हत्कण्डा गरे त्यो हत्कण्डाले गर्दाखेरि आज मुलुकको अवस्था कति विचलित अवस्था छ त। यो अवस्था किन आयो हैन भन्ने कुरा त नेताहरूले अब पनि बुझेनन् भने तपाईँको नेपाली जनताले यी नेतालाई बढार्न सक्छन् भन्ने कुरा मैले देखिरहेको छु।
जस्तो अब यो विकास नहुनु, विभिन्न भ्रष्टाचारहरू बढ्नु, अराजकताहरूले चाहिँ स्थान पाउनुमा राजतन्त्र हट्नु नै हो, गणतन्त्र आउनुकै कारण यो सबै अराजकता बढेको हो।
त्यसमा दुई मात्रै छैन नि, राष्ट्रको चरित्र र राजा अभिभावकको रूपमा थिए। हिजो पञ्चायतको कालमा पञ्चहरू घुस खान डराउँथे। उनीहरू के भन्थे भने यदि राजाले घुस खाएको थाहा पायो भने मेरो राजनीतिक भविष्य समाप्त हुन्छ, त्यस प्रकारको एउटा चाहिँ वातावरण थियो, बुझ्नु भएन। र जस जसले घुस खान्थे बहालवाला मन्त्रीलाई कारवाही हुन्थ्यो, तपाईँको चाहिँ बहालवाला आइजिबीलाई कारवाही भएको छ, राजाको एडिसीमाथि कारवाही भएको छ त्यो अवस्थामा। तर आज पुरै मुलुकमा चाहिँ दण्डहीनताको अवस्था छ। आज तपाईँको चाहिँ यी नेताहरू साना साना भुरा माछा समातेर बसेको छ। यी नेताहरू तपाईँका जसलाई सर्वाधिक बढी तपाईँको चाहिँ भ्रष्टाचारका आक्षेपहरू, लाञ्छनाहरू लागेका छन्, उजुरी परेका छन्, बुझ्नुभयो। प्रधानमन्त्री ओलीको सम्पत्ति 15 करोड लगभगको विवरण बुझाउनु भयो, यसको स्रोत के हो भनेर जनताले आज खोजिरहेका छन्, तर उनीहरूको ध्यान त्यतापट्टि छैन। उनीहरू तपाईँको चाहिँ अर्को हेर्नुहोस्, अर्को अध्यक्ष, सत्तारूढ पार्टीको अर्को अध्यक्ष प्रचण्डमाथि 34 अरब तपाईँको क्यान्टोनमेन्टको भ्रष्टाचारको तपाईँको सर्वाधिक धेरै उजुरी परेको चाहिँ छ, हेर्नुहोस् अख्तियारमा, तपाईँको त्योमाथि कारवाही गर्दैन। र प्रजातन्त्रमा, लोकतन्त्रमा, शासन व्यवस्थामा तपाईँको कुनै पनि शासकले जब आफू स्वच्छ छु भनेर प्रमाणित गर्न सक्दैन, त्यस्ता शासकले राज्य पनि चलाउन सक्दैनन्, शासन राम्रोसँग गर्न सक्दैनन्। त्यस्ता शासकहरू रह्यो भने देशमा भ्रष्टाचार व्याप्त हुन्छ, सामाजिक तपाईँ समाजमा तपाईँको अराजकता फैलिन्छ र मुलुक तपाईँको चाहिँ पतन उन्मुख लाग्छ। यो त अहिले नेपालमा घटिरहेको घटनै हो। त्यसकारण राजा जब सत्तामा हुन्छन्, राजा तपाईँको अभिभावकको रूपमा रहन्छन्, त्यो अवस्थामा तपाईँको देशभित्र एउटा अनुशासन, नैतिक शासन, सदाचारको शासन रहन्छ भनेर नेपालको हाम्रो इतिहास केलाउने हो भने प्रमाणितै हुन्छ।
जस्तो अब पछिल्लो समय राजा चाहिँ अब विभिन्न धार्मिक स्थलहरूमा भ्रमण गर्दै रहँदाखेरि चाहिँ नेकपाकै एक अध्यक्ष प्रचण्डले चाहिँ अब नागार्जुनबाट निकाल्नेसम्मको धम्की दिनुभयो। यो विषयमा चाहिँ तपाईँहरूको धारणा के हो? उहाँले यस्तो धम्की दिइसके पछाडि यसमा चाहिँ तपाईँहरूको तर्फबाट के बचाउको लागि राजाको पक्षमा के कस्ता कार्यक्रमहरू हुन्छन्?
सर्वप्रथम त प्रचण्डजीले जुन किसिमको शब्द प्रयोग गर्नुभयो त्यो अराजक तपाईँको चाहिँ कुकृत्य हो।
हजुर हजुर।
एउटा राजनेताले, एउटा चाहिँ देशको सबभन्दा ठुलो पार्टीको अध्यक्षले त्यस किसिमको शब्द प्रयोग गर्नु भनेको तपाईँको चाहिँ उहाँको चाहिँ तपाईँको व्यक्तिगत स्खलन, र त्यो एउटा तपाईँको चाहिँ आज जुन मुलुकको परिस्थिति छ नि, नेपाली जनताले जसरी राजतन्त्रको माग गरिरहेका छन्, सडकबाट जुन किसिमको तपाईँको चाहिँ जनसागर ओर्लिएको छ, गगनभेदी नारा लगाइरहेको छ, राजा आऊ देश जोगाऊ भन्ने यस्ता कुराहरूले उहाँलाई एउटा त्रसित बनाएको अवस्थामा तपाईँको चाहिँ उहाँले एकचोटि फेरि जनतालाई झुक्याउन सकिन्छ कि भनेर उहाँले जुन भाषा प्रयोग गर्नुभएको छ, किनभने बागमतीमा धेरै पानी बगिसक्यो। प्रचण्डजी, तपाईँको अब तपाईँसँग त रित्तो घ्याम्पो छ, बुझ्नुभयो, र तपाईँको त्यो आवाज त्यही रित्तो घ्याम्पोको आवाज हो भन्ने मेरो चाहिँ भनाइ छ।
उहाँले भन्नुहुन्छ कि अब राजा आयो भने पनि त्यही फेरि प्रजा बनाउने, त्यही शोषित पीडित जनतैको रूपमा शासक गर्ने शासनको मात्रै व्यवस्था ल्याउन लाग्यो हो, त्यो व्यवस्था चाहिँ काम छैन पनि भन्नुहुन्छ। के हो तपाईँ फेरि शोषित पीडितकै पक्ष?
अब यो त तपाईँको प्रचण्डजीलाई मेरो प्रश्न यो छ कि विश्वमा 30वटा सर्वाधिक सम्पन्न सुखी तपाईँको राष्ट्रमा 26वटा राष्ट्रमा राजतन्त्र छन् र जहाँ 100% शिक्षित नागरिक बस्छन्, के ती नागरिक दासी हुन् जसले राजालाई तपाईँको चाहिँ आफ्नो अभिभावक बनाएका छन्?
हजुर हजुर।
यी त तपाईँका चाहिँ मूर्खहरूको कुरा हो। नेपाली जनतालाई बेकुफ बनाउने शब्द आडम्बरका खेल हुन् यी। तपाईँका यस्ता खेलबाट अब नेपाली जनता झुक्किनेवाला छैनन्। र अबको अवस्था के छ भने प्रचण्डजीले समयमा कुरा बुझेर आफ्ना गल्ती स्वीकार नगर्ने हो भने नेपाली जनताको ठुलो एउटा घेराउमा चाहिँ प्रचण्डजी पर्दैछन् भन्ने कुरा चाहिँ मैले देखिरहेको छु।
जस्तो अब पछिल्लो समय चाहिँ विप्लवजीहरूले विभिन्न राष्ट्रवादी रूपमा नारा उठाउँदै आउनु भएको छ, केही शक्ति चाहिँ सरकारभन्दा बाहेकका शक्तिले पनि विप्लवजीलाई समर्थन गर्ने अवस्था छ होइन केही विषयमा चाहिँ। जस्तो केही पनि आशंका गरिन्छ भने विप्लव र राजासँग पनि केही कनेक्सन छ कि विप्लव पनि राजा फर्काउनै लागेका हो कि भन्ने आशंका पनि गर्छन् नि, के हो खास?
होइन, उहाँहरूले आफ्नो चाहिँ जुन टार्गेट छ नि त्यो वैज्ञानिक समाजवाद भन्नुभएको छ, हामीहरूले पुनरुत्थानवाद भनेको छौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यसको टार्गेट पोइन्टै भिन्न देखिन्छ। जहाँसम्म विप्लवजीले उठाएका कतिपय मुद्दाहरू छन् त्यो देशका ज्वलन्त मुद्दा छन्, बुझ्नु भएन? नागरिकताको मुद्दा, भ्रष्टाचारका मुद्दा उहाँले एनसेललाई टार्गेट गर्नुभएको छ, त्यो मुद्दा त यी राष्ट्रका मुद्दा हुन्, बुझ्नु भएन? त्यस कारण मुद्दाको हिसाबले म उहाँहरूलाई ठिकै मान्छु। तर जहाँसम्म चाहिँ तपाईँको चाहिँ उहाँहरूले वैज्ञानिक समाजवाद फेरि गणतन्त्रकै कुरा गर्नुभएको छ, नेपाली जनताले त्यो चाहिरहेको छैन है, नेपाल राष्ट्रको चरित्रमा पनि त्यो कुरो ठिक छैन होइन। त्यसकारण चाहिँ अब यदि तपाईँहरूले पनि तपाईँको चाहिँ यी मूल मुद्दामा तपाईँको चाहिँ एक ठाउँमा उहाँ आउन सक्नुहुन्छ, तर अब नचाहिँदो मुद्दा उठाएर हिँड्दाखेरि चाहिँ फेरि गलत तत्त्वहरूको हातमा, जसरी हिजो प्रचण्डहरू परे, ओलीहरू परे, देउवाहरू परे नि, त्यसरी गलत तत्त्वको हातमा परेर मुलुक अझै तपाईँको चाहिँ मुलुक विनाश हुन्छ। त्यसकारण चाहिँ तपाईँहरू समयमै सतर्क हुनुहोस् भन्ने मेरो आह्वान छ। र जहाँसम्म तपाईँको चाहिँ राजासँग चाहिँ उहाँको चाहिँ साँठगाँठ छ भन्ने जुन आरोप छ त्यो बिल्कुल निराधार गलत आरोप हो होइन, यस्ता कुराहरू चाहिँ होइनन्।
हजुर। जस्तो अब पछिल्लो समय चाहिँ हिन्दू राष्ट्र र राजतन्त्रको एजेन्डा बोकेर कमल थापाहरू राजनीति गरिरहनु भएको थियो, एकदम केन्द्रमा बसेर राजनीति गर्ने उहाँलाई देखिन्थ्यो केही समय अगाडिसम्म। पछिल्लो समय त तपाईँहरू धेरै ऊ भइसक्नुभयो उहाँहरूभन्दा होइन, धेरै आक्रामक पाराले तपाईँहरूले कार्यक्रम अगाडि सार्नुभयो। तर योभन्दा अगाडिसम्म त कमल थापालाई नि के राजावादी भनियो अथवा हिन्दू राष्ट्रको एजेन्डा भन्ने बित्तिकै कमल थापा सम्झिने अवस्था थियो। कमल थापालाई अहिले राजा र कमल थापालाई चाहिँ नजिकबाट हेर्न सकिँदैन, किन?
राम्रो प्रश्न र समसामयिक प्रश्न गर्नुभयो। जहाँसम्म कमल थापाजीको व्यक्तिगत कुरा छ, उहाँ एउटा कुशल नेता हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ, धेरै समय यो मुलुकमा चाहिँ राजनीति गरेको मान्छे हो होइन। त्यस अर्थमा म उहाँसँग प्रभावित छु। तर जहाँसम्म तपाईँको मुद्दा र मूल्यको सवाल छ, त्यसमा के थियो भने नेपाली जनताले जब जब उहाँलाई यी मूल्य र मुद्दामा साथ दिए नि, उहाँले त्यो मूल्य र मुद्दाको सट्टामा सत्ता केन्द्रित राजनीति गर्नुभयो। सत्ता केन्द्रित राजनीति गरेको हुनाले नेपाली जनताले राजतन्त्र फर्काउने जुन आन्दोलन छ, विषय छ, यसमा चाहिँ कमल थापाजीले मुख्य नेतृत्व हुने जुन उहाँको चाहिँ प्रयास छ नि, त्यसमा चाहिँ तपाईँको साथ दिने अवस्था छैन। जहाँसम्म उहाँले राजतन्त्र र हिन्दू अधिराज्यका मुद्दाहरू बोक्नु भएको छ, यी सामूहिक मुद्दा हुन्। यो मुद्दाको हिसाबले उहाँ हाम्रो मित्र शक्ति हो होइन।
हजुर।
अब अवस्था के छ भन्नु होला भने राजाले कमल थापाजीलाई तपाईँको चाहिँ तपाईँ विश्वासै गरे पनि नेपाली जनताले चाहिँ यो मुभमेन्टको चाहिँ नेतृत्व चाहिँ कमल थापालाई दिन सक्ने अवस्था छैन।
भनेपछि अब जनताले कमल थापालाई चाहिँ पत्याउँदैन।
त्यो त देखियो नि त, त्यो त गएको चुनावबाटै पनि देखियो होइन। र कतिपय बजारमा म जुन हाम्रो चाहिँ साथीभाइहरू छन् समन्वय गर्दाखेरि पनि अब म चाहिँ उहाँको विरोध गर्दिनँ होइन। एउटा चाहिँ राजावादीको मतलब राजतन्त्रको पक्षधर शक्तिसँग मैले चाहिँ व्यक्तिगत मलाई त उहाँ आए पनि केही छैन, तर म मुलुकको अवस्था हेर्दाखेरि उहाँको मूल नेतृत्व चाहिँ उहाँको हुन सक्ने अवस्था चाहिँ छैन।
जस्तो अब राजावादी शक्तिको रूपमा पनि दुई तिनवटा शक्ति चाहिँ जो एक दुईचोटि लिएर आएर जुन संसदमा प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरू बिचमा पनि एकमत भएन, केहीचोटि एकीकरण भयो फेरि फुट्ने होइन, केही समय टिक्न नसक्ने। यसमा चाहिँ यो टिक्न नसक्नुभित्र चाहिँ तपाईँ के देख्नुहुन्छ?
त्यही त, उहाँहरूले मुलुकलाई केन्द्रमा राखेर सोच्ने हो भनेदेखि त नमिल्न सक्ने कारण छैन। जब मान्छेले व्यक्तिलाई केन्द्रित गर्छ नि, आफूलाई, आफू नभए आफ्नो भाइ, आफ्ना चाहिँ आफन्त आसेपासेहरूलाई केन्द्रित गर्न थालिसकेपछि त्यस्ता खालका नेताहरू धेरै लामो समय टिक्न पनि सक्दैनन् र जनताबाट उदाङ्गिन्छन्, बुझ्नु भएन? अब यो राप्रपा नेपालले पनि अथवा अरू राप्रपाहरू छन्, यिनीहरूले पनि जब मूल्य र मुद्दालाई केन्द्रमा राख्छन् र राष्ट्रलाई केन्द्रमा राख्छन् नि, त्यो दिनमा चाहिँ सबैजना एक ठाउँमा आउन सक्ने अवस्था रहन्छ र उनीहरूले चाहिँ आफूलाई केन्द्रमा राख्यो भने यी बिस्तारै तपाईँको चाहिँ डेट एक्सपायर भएर जान्छ।
अब तपाईँकै पनि पार्टीको कुरा गरौँ, जुन राष्ट्र के अरे पुनरुत्थानवादी शक्ति नेपालको कुरा गरौँ, यो पुनरुत्थानवादी शक्ति नेपालको परिकल्पना कसरी गर्नुभयो, कसरी आवश्यकता महसुस भयो तपाईँलाई?
कारण छ, एउटा प्राकृतिक कारण छ, बुझ्नु भएन? हाम्रो मुलुक तपाईँको चाहिँ जुन हाम्रो मुलुकको इतिहास छ नि, इतिहासमा के छ भन्नु होला नि, जब जब यो देशमा राजतन्त्र चाहिँ सक्रिय छ नि, तब तब यो देशको चाहिँ प्रगति समृद्धि भएको चाहिँ हाम्रा इतिहास प्रमाणमा छन्, बुझ्नु भएन? एउटा कुरा। र देशको चरित्र तपाईँको चाहिँ हिजो चाहिँ हाम्रा पुर्खाहरूले जसरी प्रकृतिलाई एउटा जोगाएर राखेका थिए होइन, जसरी तपाईँको चाहिँ हाम्रा स्वाभिमान विश्वको तपाईँको मञ्चमा हाम्रो राष्ट्रको चाहिँ गौरव र तपाईँको चाहिँ हाम्रा चाहिँ परम्परा, हाम्रा रीतिथिति, हाम्रो चाहिँ तपाईँको चाहिँ सम्पदा, सभ्यता, संस्कृति, साहित्य, कला, यी यावत चिजहरू आज विश्वका चाहिँ मञ्चहरूमा चाहिँ एउटा चाहिँ गौरवशाली चाहिँ हाम्रो चाहिँ तपाईँको थियो। नेपालीहरूको बहादुरी, साहस, इमान्दारितामा चाहिँ एउटा चाहिँ संसारमै होइन, तपाईँको मानेक शाहहरूले के भन्थे, नेपाली भनेको मर्नसँग डराउँदैनन्, यिनीहरू भयङ्कर साहसी हुन् भनेर चाहिँ आज विश्वमा छ नि त होइन। राजा महेन्द्रले संयुक्त राष्ट्रसङ्घका सदस्य बनाए, पञ्चशीलको सिद्धान्त अपनाए, तपाईँको चाहिँ एउटा चाहिँ विश्व मञ्चमा जसरी हाम्रो चाहिँ स्वाभिमानलाई चाहिँ तपाईँको चाहिँ उच्च स्वाभिमान राख्न सफल भएका थिए नि, र त्यसले गर्दाखेरि त्यो इतिहास हाम्रो इतिहास हो। त्यसकारण जब यो इतिहास मेटाउने प्रयास भयो त्यसपछि पुनरुत्थानवादी शक्ति जन्मियो, बुझ्नु भएन? हामीले हाम्रा चाहिँ देशको बारेमा जो हाम्रो निर्णायक तपाईँको चाहिँ क्षमता, जुन हाम्रो देशको निर्णय गर्ने हैसियत हामी आफैमा थियो, हामी आफै हाम्रो देशको मुलुकका चाहिँ हैसियत गर्थ्यौँ। यिनीहरूले जो 12 बुँदे सहमति दिल्लीमा गएर गरे, त्यसले चाहिँ हाम्रो हैसियत गुम्यो। आज यिनै भन्दैछन् साँचो उता छ। सत्ताका प्रधानमन्त्रीले बाबुरामले चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेर भनेको कुरा हो यो, होइन? आज यिनीहरू तपाईँको कहाँबाट आयो नागरिकता विधेयक? नेपालीलाई अल्पमतमा पार्ने विधेयक नेपालीको विधेयक हुनसक्छ? कहाँबाट आयो? यो देशमा 94% ओमकारहरू छन्। तपाईँको चाहिँ हाम्रो देशको हाम्रो माटोको धर्महरू मिल्काएर तपाईँको चाहिँ होली वाइन प्रकाण्डहरू कसरी भए? के त्यो हाम्रो नेपालीको हो, इच्छाअनुसार आएको हो? यी कहाँबाट प्रभावित छन् त भन्ने कुरा यस्ता कुराहरूले प्रमाणित गर्छन्, बुझ्नु भएन? त्यसको लागि यो जन्मियो। र अर्को प्राकृतिक कारण छ। आज विश्वका चाहिँ अधिकांश प्रखर प्रसिद्ध वैज्ञानिकहरू के भन्दैछन् कि तपाईँको चाहिँ आज तपाईँको चाहिँ जलवायु परिवर्तनले विश्वको तापक्रम वृद्धि हुँदैछ। यदि हामीले समयमा राजनीतिको केन्द्रमा प्रकृति, पर्यावरण, वातावरणलाई राखेर चाहिँ उच्च महत्त्व नदिने हो भने तपाईँको चाहिँ जसरी डाइनोसर लोप भयो नि, त्यसरी मानव जाति पनि लोप हुन सक्छ भनेर भनिरहेका छन्। हालै तपाईँको चाहिँ पेरिसमा तपाईँको चाहिँ एउटा चाहिँ सम्मेलन भएको थियो। त्यो सम्मेलनले लाखौँ प्रजाति जीवजन्तु वनस्पतिहरू चाहिँ लोपन्मुख छन् होइन भनिरहेको छ। वैज्ञानिकहरूले भनिरहेका छन् हिमालयहरू नाङ्गिन्छन्, नदीहरू विषले भरिएको छ, जङ्गल सखाप छ। तपाईँको अतिक्रमण हेर्नुहोस् त, मुलुकमा प्रधानमन्त्री निवास अतिक्रमणमा छ, बुझ्नु भएन? तपाईँको चाहिँ जङ्गल अतिक्रमण, तपाईँको चाहिँ चिहान अतिक्रमण, गौचरण अतिक्रमण, तपाईँको चाहिँ राजकुलो अतिक्रमण, देवीस्थल अतिक्रमण, बुझ्नुभयो? तपाईँ पाटी पौवा अतिक्रमण तपाईँको चाहिँ हुँदा हुँदा तपाईँको चाहिँ हेर्नुहोस् त टुनीखेल अतिक्रमण, तपाईँको चाहिँ प्रधानमन्त्री निवास अतिक्रमण, होइन, खोला नदी नाला हनुमन्ती खोला, तपाईँ मनोरवा खोला, विष्णुमती, तपाईँको धोबी खोला, टुकुचा, तपाईँको चाहिँ यावत तपाईँ चाहिँ अतिक्रमण। आज अतिक्रमण कसले गर्दैछ? सत्ताधारीका अरिङ्गालहरूले गर्दैछन्, सत्ताधारीका छौडाहरूले गर्दैछन्। यो अवस्था भनेको चाहिँ कहाली लाग्दो अवस्था हो। त्यसकारण जनता यी सत्तासँग वाक्क दिक्क छन्। त्यसकारण आज तपाईँको चाहिँ दुनियाँबाट थोत्रो भएको, तपाईँको चाहिँ दुनियाँले मिल्काको साम्यवाद समाजवाद होइन, अग्रगामी आजका चाहिँ वैज्ञानिकहरूको तपाईँको चाहिँ अग्रगामी तपाईँको चाहिँ यो जुन पुनरुत्थानवाद आजको आवश्यकता हो भनेर जन्मियो यो सिद्धान्त।
जस्तो अब पछिल्लो समय पुनरुत्थानवादी शक्तिले के कस्ता कार्यक्रमहरू गरिरहेछ त्यसको बारेमा थोरै भनिदिनु।
राम्रो प्रश्न गर्नुभयो। हामीले सबभन्दा पहिला चाहिँ जुन नदी अतिक्रमण छ नि, त्यस सिलसिलामा हामीले चाहिँ लाग्यौँ र आज 56 लाख बाढी पीडित यो मुलुकमा छन्।
हजुर हजुर हजुर।
उनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ भनेर हामीले चाहिँ सर्वोच्चबाट फैसला पनि गराइसक्यौँ, बुझ्नुभयो? उनीहरूलाई क्षतिपूर्ति दिनु भनेर सर्वोच्चको फैसला छ, तर यो सरकारमा बस्नेहरू यो काम गर्दैनन्। हेर्नुहोस्, तपाईँको त्यस्तै प्रकारले हामीले चाहिँ अस्थायी शिक्षकहरू तपाईँको हामीले चालिसौँ हजार शिक्षकलाई हामीले थाहै गराइसक्यौँ हामीले मुद्दा लडेर, र अहिले 13,000 शिक्षकलाई चाहिँ तपाईँ यो सरकारले तपाईँको चाहिँ अन्याय गरेको अवस्था छ। उनीहरू सडकमा छन्, उनीहरूको पक्षमा हामी छौँ। 40,000 विद्यालयका चाहिँ तपाईँका चाहिँ कर्मचारीहरू, उनीहरूलाई सेवा सुविधाको चाहिँ मुद्दा हामीले जिताएका छौँ, उनीहरूलाई यो सरकारले हेर्दैन। र तपाईँको चाहिँ भूकम्प पीडित, तपाईँको प्रकृति प्रकोपमा परेका, पहिरोमा परेका लाखौँ चाहिँ हाम्रा चाहिँ को पक्षमा हामी छौँ। र तपाईँको चाहिँ 29,000 सामुदायिक विद्यालयको चाहिँ जग्गा अतिक्रमणको मुद्दा लडेर जित्ने पनि हामी नै हौँ। फेवातालको मुद्दा लडेर जित्ने पनि हामी नै हौँ। त्यसरी हामी जहाँ जहाँ यो राज्य सत्ताले अत्याचार गर्छ त्यहाँ त्यहाँ हामी पुगिरहेका छौँ र उनीहरूको लागि चाहिँ मद्दत गरिरहेछौँ, सहयोग गरिरहेछौँ, हामी यही गर्दैछौँ।
जस्तो अब फेरि राजाकै कुरा गरौँ होइन, अलिकति जोडौँ। कस्तो भने पछिल्लो समय चाहिँ धेरै शक्तिहरू विभिन्न आन्दोलनको नाममा फरक फरक तरिकाले हिँडिरहनु भएको छ। तपाईँहरू एकैचोटि एकै ठाउँबाट चाहिँ कहिलेदेखि आन्दोलन हुन्छ?
राम्रो प्रश्न गर्नुभयो, यो समसामयिक पनि छ।
हजुर।
तपाईँको हामीहरू धेरै राजावादी शक्ति भइसक्यौँ। अब कस्तो छ भने माहौल चाहिँ राजतन्त्रको पक्षमा छ। त्यसले गर्दा हर दिन तपाईँको चाहिँ नयाँ नयाँ सङ्गठनहरू खुलिरहेको छन्, पूर्वमा पश्चिममा, र यसरी धेरै सङ्गठनहरू चाहिँ खुलेको अवस्था छ। हामीले चाहिँ तपाईँको झन्डै झन्डै 1000 जति तपाईँको चाहिँ सङ्गठनहरू खुलेको चाहिँ हामीले फेला पारिसकेका छौँ, बुझ्नुभयो? अब हामीहरूको कर्तव्य, हामीहरूको अहिले यतिखेरको चाहिँ कुरो के छ भने यो सबै सङ्गठनलाई एउटै प्लेटफर्ममा ल्याउने, समन्वय गर्ने अहिलेको आवश्यकता हो र त्यो काम हामी गरिरहेको छौँ। हामी व्यापक रूपमा साथीहरूसँग चाहिँ हामी चाहिँ सहभागी भइरहेको छौँ, त्यो क्रम चलिरहेको छ। धेरै अरू अरू चाहिँ मञ्चहरू पनि त्यो भइरहेको छ र हामी चाँडै नै तपाईँको एउटै मञ्चमा आउने कुरामा दुई मत छैन।
अब जस्तो तपाईँहरूले नागरिकताको कुरा पनि उठाइरहनु भएको छ, हिन्दू राष्ट्र र राजतन्त्र त अब केन्द्रमै भयो। जस्तो अब सीमाहरू मिचिराखेका छन्, त्यो विषयमा चाहिँ तपाईँहरू बोल्नुहुन्न, राजा मात्रै ल्याउनुपर्छ, हिन्दू राष्ट्र मात्रै भन्नुहुन्छ भनिन्छ नि, के हो?
ठिक हो त, ठिक हो। तपाईँको सुन्नुहोस् न, हाम्रो 71 ठाउँमा हाम्रा सीमाहरू मिचिएका छन्, बुझ्नु भएन?
हजुर।
यो काम हो चाहिँ राज्य सत्ताले गर्नुपर्ने। हाम्रा दुइटै छिमेकीहरू तपाईँको चाहिँ महाशक्तिका रूपमा छन्, बुझ्नुभएछ? यो समस्याहरू हामीले लडेर चाहिँ समाधान गर्ने होइन। यो समस्या हाम्रा कूटनीतिक च्यानलबाट, हाम्रा कूटनीतिक क्षमता देखाएर, वास्तविकता देखाएर हामीले यी समस्याहरू समाधान गर्ने कुरा हो र यो चाहिँ सत्ताको काम हो। त्यसकारण जब जब यी सत्ताहरू के छन् भन्नुहोला भने यी सत्ताहरू आफू केन्द्रित, व्यक्ति केन्द्रित र सत्ता केन्द्रित भावनाहरूले उनीहरू सत्ता जाला भन्ने डरले यिनीहरू हाम्रा चाहिँ सत्यका कुराहरू पनि राख्न सकिरहेको अवस्था छैन। त्यसर्थ त यिनीहरूलाई चाहिँ लम्पसारवादी भनेर चाहिँ आरोपै छ नि, बुझ्नु भएन? र तपाईँको चाहिँ अब जब राजा चाहिँ तपाईँको चाहिँ राष्ट्रको अभिभावक रहन्छन्, राज्यमा सदाचारी नैतिकवान शक्तिहरू आउँछन्, उनीहरूले कुशल तपाईँको चाहिँ कूटनीतिद्वारा यी समस्याहरू हल गर्छन्।
सङ्घीयतालाई राजा आउँदा पनि सङ्घीयता रहन्छ कि रहँदैन? अब यो मोडालिटी पुरानै मोडालिटीमा सबै पहिलाको जुन राजा थियो त्यही संरचनामा जान्छ कि यही सङ्घीय संरचनालाई चाहिँ राष्ट्रपतिको ठाउँमा राजा मात्रै हुने हो भन्ने पनि छ।
यो क्वेसन पनि महत्त्वपूर्ण छ।
धेरै विकल्पहरू अगाडि आएका छन्। हजुर
तपाईँको सङ्घीयता भनेको चाहिँ हामीले निल्न नसक्ने हड्डी हो, बुझ्नु भएन?
हजुर।
सङ्घीयताको कुरो त तपाईँको आजसम्म मैले चाहे सत्तारूढ चाहे विपक्षी एउटा पनि बुद्धिजीवी एउटा पनि अर्थशास्त्रीले सङ्घीयताबाट मुलुक समृद्ध हुन्छ भनेर भनेको पाएको छैन मैले है। यो त तपाईँको चाहिँ कस्तो भन्नु होला भने दिउँसै रात पारेको अवस्था छ। मुलुकको आम्दानी, हाम्रो आम्दानी भनेको 9 खरब हो, त्यो पनि लास्ट इयर 1 खरब उठेर हेर्नुहोस्। तपाईँको यहाँ 16 खरबको चाहिँ हाम्रो साधारण खर्च यिनीहरूले गरिरहेको छन्, बुझ्नु भएन? जनतामाथि सङ्घीयताले के ल्यायो त? सङ्घीयता पाल्नको लागि गरिब निहत्ता तपाईँको चाहिँ दरिद्र जनतामाथि तपाईँको चाहिँ अत्याचारपूर्ण जुन कर, बुझ्नुभयो, र जुन मुलुकको ऋणको भार एउटा नागरिक जो जन्मदै तपाईँको 36,000 ऋणको भारमा जुन पुर्याएका छन् यिनीहरूले यो सङ्घीयता पाल्नलाई, यो त तपाईँको बौला काम हो। सङ्घीयतावादी भनेको मूर्ख बौला तपाईँको चाहिँ यो त तपाईँको चाहिँ बहुत तपाईँको क्रूर तपाईँको कार्य हो, बुझ्नु भएन? तपाईँको यस्तो अवस्था देशलाई त तपाईँको चाहिँ सङ्घीयता तपाईँ पालिरहने हो भने मुलुकै रहँदैन, बुझ्नु भएन? टोटल्ली अहिले मुलुकको जुन इकोनोमी फेल छ नि, यसको मुख्य कारण नै सङ्घीयता हो। र तपाईँले यिनीहरूले के भने भन्नुहोला भने सिंहदरबार घर घरमा भने यिनीहरूले चाहिँ मान्छे खाने सिंह चाहिँ घर घर पुर्याए। आज तपाईँको चाहिँ कर त कस्तो छ भन्नुहोला भने कर भने त तपाईँको जनताले तिर्नुपर्छ। यो त एउटा फुललाई माउरीले कसरी रस लिन्छ त्यसरी लिने हो नि कर त। यहाँ त तपाईँको जनता नै सिद्ध्याइदिने किसिमले, जनताको घरबारै सिद्ध्याइदिने किसिमले चाहिँ जुन कर लगाइएको छ नि, यो यस्ता क्रियालाई त तपाईँको यो त यिनै कारणहरू पनि यिनीहरूको पतन व्यवहारिक मात्रै होइन कि तपाईँको यो त मैले त तपाईँलाई भनिसकेँ नि, यो सिल्ली काम हो।
व्यवहारिक भएन। जस्तो अब धर्मनिरपेक्षताले भित्राएको 12,000 चर्च छन् भनिन्छ होइन, अब यो हिन्दू राष्ट्र आयो भने चाहिँ यो चर्चको भविष्य के हुन्छ अब?
जहाँसम्म तपाईँको चाहिँ जो पुरानादेखि आफ्ना चाहिँ क्रिस्चियन धर्ममा छन्, अब उनीहरू त आफ्नो धर्म मान्ने नै भए होइन। जुन यो धर्म परिवर्तन गरिएको छ, जुन यो खरिद फरोख्त काम भयो नि यहाँ डलर खेती, अब यो कामबाट जुन भएको छ यो त तपाईँको चाहिँ जब तपाईँको हिन्दू अधिराज्यको लहर आउँछ यो आफै उडेर जान्छ, यो यसलाई केही गर्नु पर्दैन, यो आफै ठाउँमा आइपुग्छ।
हजुर, केही गरिरहनु परेन।
यो त कृत्रिम कुरा न हो, बुझ्नु भएन? यो अहिले जुन चर्च र यो छ नि, यो सबै यो प्राकृतिक कुरा होइन। जब प्राकृतिक कुराहरू आउँछन् नि, यस्ता कृत्रिम कुराहरू आफै हराएर जान्छ।
जस्तो पछिल्लो समय चाहिँ एकचोटि एक लट चाहिँ पञ्चायतको विरुद्धमा लड्ने नेताहरू नै अहिले के भन्नुहुन्छ भने त्यतिखेरको महेन्द्रको त्यो कदम सही रहेछ, उहाँले जे जे विकास गर्नुभयो त्यो राम्रो रहेछ भनेर चाहिँ अहिले स्वयं झापा आन्दोलन गर्ने महेन्द्र त राष्ट्रवादी रहेछन्, त्यो बेला हामीले बुझेनौँ, अहिले हेर्दाखेरि चाहिँ उहाँ राष्ट्रवादी हुनुहुँदो रहेछ, राष्ट्रवादी शक्ति हुनुहुँदो रहेछ भन्दै हुनुहुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ के भने राजा वीरेन्द्र जुन हिसाबले जनताप्रति लोकप्रिय हुनुहुन्थ्यो, उहाँको त वंशनाशै गरियो होइन, त्यही लेभलको लोकप्रियता राजा ज्ञानेन्द्रले लिन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
राम्रो प्रश्न गर्नु हो। यी राजा जुन ज्ञानेन्द्र छन् नि, यी पढे लेखेका ऋषि मनका छन्।
हजुर हजुर,
यिनी पृथ्वीनारायण शाहको वंशज हुनुको नाताले आफ्नो उत्तरदायित्व पूर्ण छन् उनी। त्यसैले त यिनी भनिरहेका छन् नि, नेपाली जनताको आधारको भार म छोड्दिनँ, म सम्हाल्छु भनेर उनी यो देशमै चाहिँ नेपाली दाजुभाइका तपाईँको भलाकुसारी गर्न पुगिरहेका छन् नि। र जहाँसम्म तपाईँले अहिले राजा महेन्द्रको कुरा निकाल्नुभयो त यिनै तपाईँको चाहिँ यी ओलीका नेता तत्कालीन महासचिव उनले चाहिँ स्पष्ट शब्दमा भनेका छन् नि, तपाईँको चाहिँ त्यतिखेर हामीले क्रान्तिकारी रोमाञ्चकतामा लागेर हामीले चाहिँ राजा निरङ्कुश हुन् महेन्द्र, अधिनायकवादी हुन् भन्यौँ, तर तपाईँको चाहिँ मेरो यो उमेरमा अहिलेसम्मको अनुभव र मेरो अध्ययनले यो बतायो कि राजा महेन्द्रले शासन जुन प्रकारले गरे नि, त्यसो नगरेको भए यो मुलुकको अस्तित्वै सङ्कटमा पर्ने रहेछ भनेर मैले देखेको छु, देखेँ, मलाई अनुभवमा त्यो भन्छ भनेर उनले क्लियर कुरा गरे। र राजा वीरेन्द्र त विकास प्रेमी थिए, उनको शान्ति क्षेत्रको प्रस्ताव हेर्नुहोस् त, तपाईँको चाहिँ त्यो शान्ति क्षेत्रको प्रस्ताव कति महत्त्वपूर्ण थियो राष्ट्रको लागि। आज यी गणतन्त्रवादीले एक दिन नाम लिएका छन्, किन लिँदैनन्? यिनीहरू त तपाईँको चाहिँ जनताको सर्वसाधारणको स्वार्थ, बुझ्नु भएन, यो मुलुकको हितको कुनै पनि कदम यिनीहरूले चालिरहेको छैन। त्यस कारण त यिनीहरू पतन भएका छन्, यिनीहरू अलोकप्रिय भएका, यिनीहरू आज जनताबाट चाहिँ यिनीहरू चाहिँ जनता र यिनीहरूको बिचको सम्बन्ध हेर्नुहोस् त कति फरक छ। तपाईँको चाहिँ यिनीहरू पूर्ण रूपमा जनतासँग कटिसकेको अवस्था छ अहिले, बुझ्नु भएन। त्यसकारण फेरि पनि म प्रधानमन्त्रीलाई राजालाई बोलाउनुहोस्, सबै पोलिटिकल एक्टरहरूलाई बोलाउनुहोस् र एउटा गोलमाल सम्मेलन गर्नु भन्ने चाहिँ मेरो यहाँलाई अनुरोधै छ। त्यो त देशको आवश्यक, अबको आवश्यकता के हो त्यो अनुसार हुन्छ। जहाँसम्म तपाईँको चाहिँ कल कारखानाको कुरा छ 42वटा, तपाईँको त तपाईँ हेर्नुहोस् त त्यो बेलामा सबै उद्योग धन्दाहरू नाफामा थिए, बुझ्नुभयो। त्यसपछि जब देशमा लोकतन्त्र आयो तब तपाईँको सबका सब घाटामा गए। यसको मतलब के हो त भन्दाखेरि राजाको शासन इमान्दार र बढी जवाफदेहीपूर्ण थियो र यिनीहरू न जवाफदेहीपूर्ण छन्, न उत्तरदायित्व वहन गर्छन्, न यिनीहरू पारदर्शी छन्, बुझ्नु भएन। यिनीहरूले त मुलुकमा तपाईँको संसारमै नभएको विकृति भित्राएर देशको चाहिँ अधोगति बनाएन त, होइन? त्यसरी देखिन्छ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि तपाईँको चाहिँ हामीहरूको आवाज जनसमक्ष पुर्याउँदै हुनुहुन्छ, धेरै खटिरहेको लागिरहेको देख्छु है। यसको लागि मेरो तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद।